र अब चाहिँ यो चाहिँ अब ल यहाँ चाहिँ मोमो पाकेर रेडी भएको छ आजको रेसिपी। हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म प्रेसरकुकर मम बनाउन जाँदैछु। र तपाईले मेरो रेसिपी मन पराइदिनु भयो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला। र भिडियो चाहिँ पुरा हेरेर आफ्नो प्रतिक्रिया र कमेन्ट पनि गर्नुहोला। र अब चाहिँ म तपाईहरुलाई चाहिँ अब हाम्रो मोमो बनाउने प्रक्रिया चाहिँ देखाउन चाहन्छु। ल आज चाहिँ यो चाहिँ आज हामी मोमो खुट्टाको रेसिपीसँग चाहिँ झोल मोमो बनाउन लागेको। तपाईहरुलाई म सब स्टेप बाई स्टेप देखाउँछु। भयो, आज चाहिँ अब एउटा चाहिने सामग्री भनेको एउटा प्याज पनि चाहियो हैन, त्यसपछि टमाटर पनि चाहियो। टमाटर चाहिँ अलिक मसिनो गरेर काट्नु होला, अलिक छिट्टै पाक्छ हैन। आज हामीलाई चाहिँ मेन एउटा कुकर चाहियो, त्यसपछि यहाँ गएर यो धुलो खुर्सानी, यो नुन, बेसार, अनि यो चाहिँ एउटा मोमो मसला, अनि यो चाहिँ एउटा जिरा धनियाँको पाउडर, यो सम्राट मसला चाहिँ हल्का अब स्वाद आउनको लागि एउटा प्याकेट, अनि यो चाहिँ सबै मिलेको मसलाहरू, टमाटर 4वटा काटेको, अनि यो खुट्टा खसीको र धनियाँ र अलिकति प्याज चाहियो र यहाँ मोमो। र अब चाहिँ हामी कुकर मोमो बनाउन जाँदैछौँ। अब हामी तपाईँलाई चाहिँ देखाउँछौँ। अब यहाँ चाहिँ हाम्रो कुकर तातिँदै गरेको छ। यो कुकर
गरिहाल्छु। प्याज चाहिँ यता पनि फालिदिनु।
यो चाहिँ अब चाहिँ यो चाहिँ मसला, यो मसला फुरियो। त्यसपछि हामी हाल्छौँ प्याज, अघि मसिनो गरेर काटेको प्याज है। एकछिन प्याजलाई चाहिँ भुट्छौँ। प्याजलाई चाहिँ एकछिन मजाले मजाले यसको पानी हल्का, तपाईँहरूले यसको पानी निस्क्यो भने थोरै नुन पनि हाल्न सक्नुहुन्छ। यो चाहिँ प्याजको अलिक कलर आएको छैन है, एकछिन चाहिँ यसको कलर ब्राउन ब्राउन भएपछि चाहिँ यसलाई टमाटर हालेर फेरि एकछिन भुट्ने यसलाई। ल यो चाहिँ अब लगभग भुटिसकेको छ। अब टमाटर हालेर यसलाई टमाटर हालेर पनि एकछिन भुटौँ। यसलाई चाहिँ हल्का ग्रेभी बनाउनुपर्छ टमाटर हालेर। अब एकछिन चाहिँ यसलाई ग्रेभी बनाउनु दिनुहोस्। ग्रेभी बनेपछि बल्ल माथिबाट खुट्टा हाल्ने। अब एकछिन यसलाई नचलाइकन राखौँ, यो आफै भइरहेको छ। यो चाहिँ ग्रेभी लगभग भइसकेको छ, ग्रेभी भइसकेको छ होइन। अब चाहिँ यसलाई चाहिँ खुट्टा हालेर चाहिँ यसलाई एकछिन पकाऊँ। एकछिन पकाएपछि चाहिँ बल्ल यसलाई पानी हालेर एकछिन यसलाई सिटी लगाऊँ, त्यसपछि बल्ल मोमो हालौँ। र अब चाहिँ यो खुट्टाहरू पनि लगभग पाकिसक्यो। अब सबै मसलालाई चाहिँ एकै साथमा यो सबलाई मिक्स गरेर हाल्दा पनि केही फरक पर्दैन। यसलाई चाहिँ मिक्स गरेर यसलाई चाहिँ सबै मसलाहरू हालिदिउँ। त्यसपछि एकछिन फेरि भुटौँ। अनि भुटेपछि यसलाई पानी हालेर चाहिँ कम्तीमा पनि 3 देखि 4 सिटी लाएर पहिला खुट्टा पकाउने, अनि त्यसपछिको खेरमा चाहिँ बल्ल मोमो हालेर फेरि उमाल्ने। अब यसलाई एकछिन पाक्न दिनुहोस्। पाकिरहेछ, कलर पनि रातो आएछ। अब योमा चाहिँ पानी हालिदिउँ। पानी यसलाई हालेर चाहिँ उमालौँ। अब चाहिँ यसलाई चाहिँ 3 देखि 4 सिटी पहिला लाउन दिनुहोस्, अनि त्यसको बादमा चाहिँ फेरि एकछिन यसलाई सिटी सेलाउन दिनुहोस्। र अब चाहिँ सिटी पनि लाग्न लाग्यो। अब चाहिँ यो चाहिँ अब वान्स एक सिटी चाहिँ अब लाग्छ, स्टार्ट छ। अब चाहिँ यो चाहिँ एक सिटी लाग्यो। ल 4 सिटी पश्चाताप चाहिँ कलर चाहिँ राम्मी आहा, बस्न नि मजाको आहा है। अब चाहिँ यो माथि मोमो हालेर, अब यसलाई चाहिँ मोमो हालेर फेरि सिटी लाउने। ल यो चाहिँ अब मोमो, यो चाहिँ फ्रोजन मोमो, यसलाई हालेर चाहिँ फेरि एक सिटी लगाइदिने योमा। अब एकछिन रोक्नु। मोमो धेरै भयो, यसलाई हल्का छोप्नुहोस् पानीले फेरि। यसलाई चाहिँ फेरि मोमो हालेर अब एक सिटी लाएर एकछिन छोड्दै पनि हुन्छ। ल यहाँ चाहिँ मोमो पाकेर रेडी भएको छ। ल यहाँ कुकर झोल मोमो हेर्न सक्नुहुन्छ कस्तो कलर आयो। ल हाम्रो चाहिँ झोल मोमो चाहिँ पाकिसकेको छ। हेर्नुहोस् गाइज, झोल मोमो प्लस कुकर मोमो पनि हुन्छ यसलाई। आजको रेसिपी चाहिँ यस्तो छ, एकदम खुसबु आइरहेछ। अब यसलाई चाहिँ आजको रेसिपी चाहिँ हाम्रो यो मोमो जो यो राइस कुकर मोमो चाहिँ रेडी भइसक्यो है। मैले चाहिँ ठुलो भाँडामा बनाएको र अब को कोलाई राम्रो लाग्यो कमेन्ट गरिदिनु होला र लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला।